आदरणीय दर्शकवृन्द, आज हाम्रो बीचमा अत्यन्त प्रभावशाली अभियन्ता सर्जु शर्मा हुनुहुन्छ। विश्व दुनियाँको जुनसुकै भूगोलबाट हेरे पनि यो अन्तर्वार्ता अन्तिम समय हेरेर तपाईँले मनमा लागेको जिज्ञासा प्रकट गर्नुहोस्। आज हाम्रो विशेष प्रस्तुतिमा विशेष पाहुना सर्जु शर्मालाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब सिधै विषयमा केन्द्रित हुन चाहन्छु। रवि लामिछानेको the leader कार्यक्रमको विषयमा टिप्पणी तपाईँको के छ, त्यहाँबाट सुरु गरौँ।
हजुर
तपाईँ रवि लामिछानेको एकदमै शुभचिन्तक,
हजुर, specially thank you very much. Rabi दाईको the leader सोमा चाहिँ धेरै कन्ट्रोभर्सीहरू भइरहेको छ होइन। म चाहिँ एउटा कुरा कस्तो भन्छ नि, जहाँ नेता हुन्छन् त्यहाँ 20% नेपाली जनता हुन्छन्, जहाँ रवि लामिछाने हुन्छ नि त्यहाँ 3 करोड नेपाली जनता हुन्छन्।
तर जजको रूपमा नेताहरू भए,
अनि तपाईँको एउटा कुरा कस्तो कुरा भने जजको रूपमा नेताहरू भएको त म स्टुडेन्ट हो, म गएर जज बनाउँ त, म गएर जज बनाउँ त। अनि रवि दाई म अभियन्ता हो, तपाईँ यो भन्नु न, तपाईँ लिडर सोमा जान सक्नुहुन्छ भनेर क्वेसन सोध्नु न, म त एज अ जज त म जान सक्दिनँ नि त त्यहाँ।
तर अभियन्ता हो नि त तपाईँ पनि।
अनि अर्को कुरा के भने डाक्टर बाबुराम भट्टराई भनेको के नराम्रो व्यक्ति हो र?
तर धेरैले टिप्पणी गरेका छन्, 17,000 मान्छे मार्नेलाई किन लिडर बनाएको रविजी, बरु समाजले रुचाएका धेरै विश्लेषकहरू छन्, धेरै बुद्धिजीवीहरू छन्, तिनलाई किन तपाईँले हेर्नु भएन, आँखा किन चिम्लिनु भयो भनेर विरोध गरिरहेका छन् सर्जुजी।
तपाईँलाई एउटा कुरा म भनिदिन्छु, डाक्टर बाबुराम भट्टराईको अगाडि डा भन्ने शब्द त्यतिकै आएको पनि होइन होइन। अनि त्यसपछिबाट 17,000 जति चाहिँ जनताहरू मर्नु भएको थियो, त्यो गर्दाखेरि चाहिँ तपाईँको चाहिँ कमरेड प्रचण्ड पनि हुनुहुन्थ्यो दुवैजना। भनेपछि माओवादी भन्ने एउटा पार्टीको लडाकुहरूको चाहिँ मृत्यु भएको थियो त्यति बेला होइन। अनि त्यो त ओभरअलमा एउटा कुरा के भन्छ नि, मलाई केही छैन हेर्नु, त्यहाँ जजको हो के हो मलाई केही म्याटर गर्दैन, मलाई म्याटर गर्छ त the leader सोले चाहिँ अभियसली कुनै राम्रो एउटा अभियन्ता जस्तो त्यहाँनिर करप्सन गर्न हुँदैन भनेर एउटा बाउन्ड्रिजमा बसेर चाहिँ होइन है मैले यस्तो गर्नुपर्छ भनेकै मान्छेले नै विनर पनि त्यस्तै मान्छे हुन्छ नि, यो सो राम्रो पनि हुन्छ भन्ने जस्तो लाग्छ। र अर्को कुरा कस्तो भने ढुक्क चाहिँ के छ भने रवि दाई भएको ठाउँमा जस्टिस हुन्छ।
तर पनि सर्जुजी, रवि दाईको ठाउँमा जस्टिस हुन्छ हो, रविजीले जस्टिस दिनुहुन्छ भनेर भनिरहँदा एउटा टिम पनि त राम्रो हुनुपर्छ। माओवादीकै कुरा गर्दा क्यान्टोनमेन्टको त्यत्रो भ्रष्टाचार रहित कार्यक्रम बनाऊ भनेर भनिरहँदा त्यो त प्रश्न चिन्ह खडा भएको छैन त, जनताहरूले त विश्वास त गर्ने आधार बनेको छैन नि त्यति बेला।
हजुर, अब यस्तो नि त, अब पहिला स्टार्ट होस् होइन, त्यो सो स्टार्ट होस्, कस्तो तरिकाले जान्छ भन्ने त्यो कुरा पनि हुन्छ। अनि त्यसपछिबाट गएर चाहिँ द लिडरको मिनिङ के हो त? लिडर डिलर पो भनिदिन नहुने हो त, नेता कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
नेता राम्रो देशभक्ति नेता जन्माउने,
अब म अहिले कुनै पोलिटिकल पार्टीमा जाउँ, मलाई डाइरेक्ट नेता बनाइदिन्छन्? बनाइदिँदैनन् नि त। कति पढेको छस् भन्छन्, के गरेको छ भन्छन्, ए पहिला कति गएर के गर्नु भन्छ। एउटा सो जसबाट चाहिँ लिडर बन्नको लागि म कोही चाहिँ पोलिटिकल साइन्स पढिरहनु भयो होला, पोलिटिक्सको स्टुडेन्ट होला होइन, कोही चाहिँ यस्तै सामाजिक अभियन्ता भएर काम गर्नुभएको होला, जसलाई चाहिँ मेरो ट्यालेन्ट पनि चाहिँ अगाडि आइदियोस् भन्नेहरूको लागि त एउटा प्लेटफर्म न भयो त्यो त प्लेटफर्म होइन र त्यसको लागि त।
तर नेता भनेर खोजेर भेटिन्छ र ठाउँ ठाउँमा गएर कि समाजले जन्माउँछ?
पोलिटिकल सुन्नु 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 सुन्नु, कुनै पनि पोलिटिकल पार्टीले पनि नेता खोज्ने नै हो होइन र?
तर पनि सङ्घर्षबाट, एउटा बलिदानबाट आउँछ नेता।
अनि यो चाहिँ यो पनि त सङ्घर्ष नि, किन नेता बन्नको लागि मान्छे नै मान्नुपर्छ, नेता बन्नको लागि त्याग गर्नुपर्छ अरे, कस्तो कुरा, सङ्घर्ष गर्नुपर्छ,
त्याग गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, देश र जनताको लागि काम गर्नुपर्छ।
देश र जनताको लागि काम गर्नुपर्छ भन्ने त देखाएर मात्रै, क्यामेराको अगाडि देखाएर मात्रै काम गर्नुपर्छ भन्ने त छैन नि त। मैले पनि भित्रभित्र मेरो आफ्नो तरिकाले म आफूले कसैलाई सपोर्ट गर्छु होला होइन, सबैजनाले आफ्नो ठाउँमा चाहिँ सपोर्ट गर्नुभएको हुन्छ। र अर्को कुरा चाहिँ के छ भने चाहिँ रियालिटी सोले चाहिँ एक्टर बनाउँछन् रे, एक्ट्रेस बनाउँछन् रे, म्युजिसियनहरू बनाउँछन् रे। त्यसो भए त म्युजिकमा पनि धेरै सेक्रिफाइस गरेको मान्छे मात्रै म्युजिसियन हुनुपर्ने हो नि त, त्यो एउटा प्लेटफर्म दिएको हो नि त म्युजिकले, हो कि भन्नु त? एक्टिङ गर्नको लागि पनि सबै चाहिँ तपाईँको चाहिँ स्टार किडहरू मात्रै हुनुपर्ने हो नि त। किन दुनियाँ ठाउँमा चाहिँ ट्यालेन्ट सोहरू गरिन्छ त? किनभने कसैमा कसैमा चाहिँ त्यो हिडन ट्यालेन्ट हुन्छ है, जसलाई चाहिँ हामीले अगाडि लिएर आउनुपर्छ भन्ने हुन्छ। र त्यस्तै गरेर यो चाहिँ the leader सोले पनि कुनै कोही त छ नि, कोही त छ जसले चाहिँ रमेश प्रसाईजी आउनु होला, के उहाँ नराम्रो हुनुहुन्छ त? दुई आँखाले नदेखेको संसार होइन, आँखा नभए पनि त देख्न सकिँदो रहेछ नि त।
तर आउनु भएन उहाँ।
आउनु होला के होला त्यो मेरो उहाँको कुरा हो होइन, होइन त्यो उहाँको कुरा हो, उहाँको चोइस हो, उहाँले के गर्नुहुन्छ मलाई त्यो थाहा छैन। तर जे भए पनि छौँ नि त हामी पनि भन्ने त्यो सोको लागि चाहिँ म चाहिँ टोटली पोजिटिभ छु है।
रवि लामिछानेले एउटा निस्वार्थ भावसँगै एकदम उच्च मन राखेर उहाँले the leader भनेर कार्यक्रम सिर्जना गर्नुभएको छ। टिम राम्रो भएन भनेर भन्छन् के सर्जुजी?
अब त
टिम राम्रो हुनुपर्थ्यो, समाजले रुचाएको निष्कलङ्कित भ्रष्टरहित डाक्टर सुरेन्द्र केसीलाई राख्नु पर्यो भनेर भनेका छन्।
कसलाई राख्नुपर्ने हो त? ए भगवान्,
ज्ञानेन्द्र शाहीको पक्षमा छन् मानिसहरू।
सुन्नु, अब ज्ञानेन्द्र साईजी उहाँ पनि एउटा लिडरै हुनुहुन्छ होइन, जो अलरेडी लिडर भइसक्नु भएको छ, उहाँलाई फलो गरेर चाहिँ जस्तो अब रवि दाईलाई फलो गरेर म रवि लामिछाने जस्तै बन्छु भन्ने मान्छे आउला होइन, त्यो तरिकाले फलो गरेर एउटा लिडर इस्टाब्लिस्ड हुनु भनेको छुट्टै हुन्छ। अनि अर्को कुरा चाहिँ कस्तो छ भने ज्ञानेन्द्रजीलाई मनैदेखि आयो है, उहाँले गर्नुभयो, उहाँले सपोर्ट पाउनुभयो, तर कति ठाउँमा त मिलेन होला नि त, अरूलाई जान मिलेन होला। त्यस्तै गरेर चाहिँ त्यो सोले पनि चाहिँ एउटा राम्रो चाहिँ लिडरलाई चाहिँ अगाडि लिएर आउँछन्। उसले चाहिँ यत्तिको गर्न सक्ने मान्छेले चाहिँ यो काम दिँदाखेरि चाहिँ यो मान्छेले भ्रष्टाचार गर्दैन है, यसरी चाहिँ मिलाएर लिएर जान सक्छ भनेर चाहिँ लेखाजोखा गर्नको लागि खोलिएको प्रोग्राम होइन र त्यो प्रोग्रामै आएको छैन, भएको छैन। भोलि गएर चाहिँ त्यसको लागि नेगेटिभ केही टिका टिप्पणीहरू आउला होइन, त्यतिखेर भनेको कुरा छुट्टै हो। र अर्को कुरा चाहिँ मैले उहाँ बस्नु भएको म सबै जजहरू पनि खासै राम्ररी चिन्दिनँ होइन।
डाक्टर बाबुराम भट्टराईले त तपाईँले मजाले चिन्नुहुन्छ,
डाक्टर बाबुराम भट्टराई म चिन्छु, म उहाँलाई चिन्छु होइन। अनि अर्को कुरा कसरी म उहाँले के गर्नुभयो मलाई थाहा छैन, तर एकजना सुशीला म्याम के के पनि हुनुहुन्छ होइन, सुशीला कार्की हुनुहुन्छ, अनि अर्को एक को पनि हुनुहुन्छ होइन।
सुशीला कार्की।
उहाँहरू भनेको जस्तै जे भयो नि मभन्दा त बुझेको हुनुहुन्छ नि त, मभन्दा त धेरै जेनेरेसनको अगाडिको हुनुहुन्छ। हामीले जे बुझ्यौँ, हामीले जे देख्यौँ, हामीले सुन्नु न सुन्नु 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 न सुन्नु
तर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको जुन अपेक्षा थियो, त्यत्रो बलिदानपछि सङ्घर्षपछि नेपाली जनताहरूले केही पाउँछन् भनेर त्यो सङ्कल्प लिएका थिए, त्यो त भएन नि त डाक्टर भट्टराईबाट।
सुन्नु न पहिला सुन्नु सुन्नु न सुन्नु सुन्नु न सुन्नु न सुन्नु एकछिन सुन्नु न पहिला। तपाईँको चाहिँ हामीभन्दा त बुद्धिजीवी हुनुहुन्छ नि केही हदसम्म। बाहिर जति नै कुरा काटे पनि अगाडि गएर डाक्टर बाबुराम भट्टराईलाई नराम्रो भन्ने नि कोही हुँदैनन्, सुशीला म्यामलाई पनि उहाँलाई पनि नराम्रो भन्ने कोही हुँदैन, रवि लामिछानेले यस्तो गर्यो उस्तो गर्यो भनेर जतिजना कराए पनि अगाडि गएर त भन्दैनन् नि, झुक्ने ठाउँमा त झुक्या हुन्छ नि त। त्यही भएर टिम राम्रो भएन भन्दा नि कार्यक्रम सञ्चालन के तरिकाले गर्दैछ, के हो त्यसको प्रपोज भनेर चाहिँ त्यसको प्रपोजलहरू केही पनि थाहा नभइकन त्यत्तिकै चाहिँ कराइराखेको पनि राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन है।
तर डाक्टर भट्टराईले जुन समृद्धिको सपना देख्नुभएको छ, नेपालीहरूको त्यो रोएको मुहारमा जुन परिवर्तन ल्याउँछु भनेर त्यत्रो 10 वर्ष जनयुद्ध गर्नुभएको थियो एउटा लिडर बनेर, उहाँले केही दिन सक्नु भएन, ठोस नेपाली जनतालाई केही दिन सक्नु भएन, भएको पार्टी पनि प्रचण्ड बाबुराम भएर फुट्यो भनेर भनिरहँदा जनताको आवाज बोलिरहेको छु है मैले सर्जुजी।
सुन्नु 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 है, अब एउटा कुरा सुन्नु सुन्नु सुन्नु, म पनि जनता हो, I'm not a leader, म पनि जनता हो। तर एउटा कुरा के भन्छ, डाक्टर बाबुराम भट्टराईले म फेरि मलाई फेरि डाक्टर बाबुराम भट्टराईको झोले भन्ला त्यस्तो होइन है, एकदम इजिली एकदम भनिदिन्छ होइन। मलाई पोलिटिक्सको जेरो नलेज, मलाई थाहै छैन। मलाई थाहा छ एउटा लिडर सो आउँदैछ, इफ म जान सकेँ भने म जान्छु, मेरो गडले मलाई दिनुभयो भने जान सकिनँ भने म जाँदिनँ होला, मेरो भाग्यमा छ भने म जान्छु, नत्र जाँदिनँ होइन। तर कस्तो भने यो पोलिटिकल डिबेट होइन होइन, तर जे भए पनि म उहाँको अगाडि झुक्नै पर्छ, किनकि राजनीति जति उहाँले बुझ्नु भएको छ मैले बुझाएको छैन। उहाँहरू जतिजना जज हुनुहुन्छ होइन, जतिजना उहाँले देख्नु भएको छ बुझ्नु भएको छ त्यो मैले बुझाएको छैन। सो उहाँको बारेमा जजमेन्ट गर्नको लागि I don't have right. यदि सोको कुरा गर्ने हो भने चाहिँ रवि दाईले गर्नुभयो भने एउटा कुरा कस्तो हुन्थ्यो नि, रविले प्रोग्राम एरेन्ज गर्यो, रवि आफै जज भयो भनेको पनि त्यहाँ पनि कन्ट्रोभर्सी भइदिन्थ्यो।
तर सुरेन्द्र केसी राखेको भए कन्ट्रोभर्सी हुन्न भनेर भन्छन् जनताहरू।
अब यस्तो होला नि त, फेरि कतिजना फेरि डाक्टर सुरेन्द्र केसी नै मन नपर्ने मान्छे पनि होलान्, अनि त्यो मान्छेलाई किन राखेको भन्लान्, त्यो होइन नि त।
तर बन्दुकको नालबाट परिवर्तन हुन्छ भनेर भनेका डाक्टर भट्टराईलाई त रुचाएनन् नि त धेरै जनताहरूले।
अब त्यो त उहाँको विगतको कारणले गर्दाखेरि चाहिँ होइन, अब उहाँलाई त्यसरी भन्नु भनेको त्यो नर्मल कुरा हो होइन।
त्यसो भए डाक्टर भट्टराई आउनु ठिक छ भनेर तपाईँ भन्नुहुन्छ यति बेला।
अनि म यस्तो सुन्नु है, म डाक्टर भट्टराई आउनु ठिक, यो आउनु ठिक त्यो म भन्दिनँ। मलाई त सबैभन्दा बेटर त केपी शर्मा ओली नै आएको ठिक नि, केही नगरी नै हँसाउने नेता आउँछ भनिदिन्छन्।
त्यसो भए केपी शर्मा ओली द लिडरमा फिट भएको राम्रो।
होइन, म भन्छु राम्रो उहाँहरू भइदिएको त्यतिखेर हामीले क्वेसन सोध्न पाउँथ्यौँ नि त, तपाईँ प्रधानमन्त्री भएर यो हामीले भन्न पाउने धेरै कुराहरू हुन्थ्यो नि त। एउटा फनी टकमा भनिदिएको मैले होइन, तर पनि कसरी मैले डाक्टर बाबुराम भट्टराईसँग पनि मलाई कुनै प्रब्लम छैन, मभन्दा सिनियर हुनुहुन्छ, मैले उहाँलाई रेस्पेक्ट गर्नुपर्छ। हेर्नु, म एउटा आम नेपाली भएको कारणले गर्दा पनि गर्नुपर्छ। अर्को कुरा त्यहाँ जतिजना हुनुहुन्छ त्यो हुन्छ। अपेक्षा के गर्ने हो भने हामीले चाहिँ जुन त्यो सो बन्दैछ त्यसमा चाहिँ कुनै पनि कतैबाट पनि कुनै राजनीतिक चाहिँ चलखेल केही नहोस्, जसले पाउनु पर्ने हो त्यो उपाधि त्यसले पाओस्, र जसलाई जनताले छानेका हुन्छन्, जसलाई जनताले छाने, जसले एउटा सोबाट लिएर आएर अब जनताले नै डिसाइड गर्छन् नि त, अब यसले के गर्दा बेटर हुन्छ, उहाँको एउटा काम क्राइटेरिया छुट्याइदिइसकेपछि अलिकति केही विकास हुन्छ कि भनेर न त्यो अपेक्षा गरेर चाहिँ लिएर आउन लागेको सो हो जस्तो लाग्छ।
त्यसो भए जनताको मन जित्ने लिडर the leader सोले भेटाउँछ भोलिको दिनमा, समृद्धिको सपना नेपालीहरूको पुरा गर्ने बाटोतिर आउँछ।
अपेक्षा गरेको छु होइन, अरूभन्दा पनि रवि दाईलाई चाहिँ, रवि दा हजुरलाई धेरै भेट्न मन लाग्थ्यो, मैले भेट्नै पाएको छैन कि एकदमै है। अनि उहाँले गर्नुभएको काममा चाहिँ I don't think त्यस्तो केही नराम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। त्यस्तो जनताले प्रधानमन्त्री रवि लामिछानेलाई बनाइदेऊ भनेका छन् कि, अब हामीले गएर रवि दाईलाई लड त्यहाँ राखिदिन पाइँदैन नि त।
पाइन्छ र? पाइँदैन नि त, सबैको आफ्नो ठाउँ छ होइन। त्यही भएर अहिलेको यो सोको लागि चाहिँ जे पनि हुनसक्छ नि, कोही यस्तो मान्छे आइदिएला, तपाईँ भन्नु डाक्टर बाबुराम भट्टराईको क्लेम नराम्रो मात्रै गर्नु भन्छ, नेपालमा जति उहाँले चाहिँ टेक्निकली उहाँलाई नलेज छ त्यति त हामीलाई त छैन नि त। उहाँले के के गर्नुभयो? अनि अर्को करप्सनको कुरा सुन्नु सुन्नु, विगत हेर्ने हो भने हेर्नु, सुन्नु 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 सुन्नु, म एउटा कस्तो धारणा भएको मान्छे हो भने विगतलाई तुलना गरेर होइन, यो वर्तमानमा जलेर भविष्य खरानी बनाउने खालको म मान्छे होइन होइन, जसको पनि हुन्छ होइन, सोध्छ हुन्छ होइन।
तर पनि उहाँको विगतमा त प्रश्न चिन्ह खडा गरिदिएछन् नि त, क्यान्टोनमेन्टको कुरादेखि लिएर। तर विगत त निष्कलङ्कित, निष्पक्ष, स्वच्छ हुनुपर्छ नि त कुनै पनि व्यक्तिको। तपाईँ त बुझेको मान्छे हो नि त,
मैले पोलिटिक्स बुझ्दिनँ हजुर, म पोलिटिक्स एकदमै जेरो नलेज, समाज बुझेको छु, त्यही भएर चाहिँ समाज
तर समाज त बुझ्नु भएको छ नि तपाईँ। समाजले नै ल्याउने हो नि त पोलिटिक्सको चेतना।
हो। त्यही भएर चाहिँ के भन्छु भने अब मलाई त कोही जससँग नि मलाई प्रब्लम छैन, किनकि रवि दाई हुनुहुन्छ, मलाई एकदमै फाइन छ। रवि दाईले गर्नुभएको सो हो, त्यो राम्रै तरिकाले जान्छ। किनभने एउटा कुरा भने चोरको सङ्गतमा चोर लाग्छ है, चोरको सङ्गत गरेपछि ए फटाए काम गर्न जाऊँ न आज फलानाको घर फुटाउँ भन्छ, हो कि होइन
तर एउटा कुहिएको आलुले बास्केटै कुहियाइदिन्छ।
है? सुन्नु सुन्नु होइन, त्यो गर्छ। रवि लामिछाने भट्टामाको सोमा जान लाग्छु, मैले अलिकति पनि मिस्टेक गरेँ भने भोलि यही रवि लामिछानेले गर्दाखेरि मेरो नराम्रो आयो भने चाहिँ भोलि मलाई चाहिँ यता न उता हुनुपर्छ भनेर त्यो लिडर सोमा जाने मान्छेहरू एकदम छानिएर जान्छन् हजुर। कसैले कोही पनि जाँदैनन् के त्यस्तो नराम्रो भोलि गएर मलाई त नराम्रो यो सोले आज यो प्लेटफर्म मलाई दिन्छ भने भोलि मबाट चाहिँ अलिकति पनि नराम्रो भयो भने त म त जनताले छिछि र दूर दूर गर्ने हुन्छु भन्ने हुन्छन्। अनि अर्को एउटा क्वेसन के एकदम फेसबुकमा ट्रल भएको छ, मलाई त केही मतलब छैन, म त ट्रलको त म केही मतलब नगर्ने कुरा हो। अर्को चाहिँ के केपी शर्मा ओली पनि त जनताले छानेकै प्रधानमन्त्री हो नि, होइन र? होइन र?
जनताको मत पाउनु भएको उहाँले।
हो, उहाँले मत पाउनु भएको हो नि होइन। अनि त्यसपछिबाट गएर भ्रष्टाचार, को छैन यहाँ भ्रष्टाचारी?
त्यसो भए भ्रष्टाचारी सबै छन्, अरू पनि हुनुपर्छ भन्ने हो मान्यता।
म तपाईँले एकदम नचाहिँदो क्वेसन गर्नुभयो है यो कुरा चाहिँ। भ्रष्टाचारको के भन्छ अरे त्यो कुरा छुट्टै भयो होइन। र अर्को कसो भने जहाँ जे गरे पनि जनताले नै छान्ने त हो नि, त्यो सो भनेर एउटा नाम पो दियो त, जनताले नै छान्ने त हो। एउटा कुरा सोध्छु, हामीले चाहेको जस्तो मान्छे व्यक्तिहरू राजनीतिक पार्टीमा हुनुहुन्छ कोही? भन्नु अब क्वेसन एकदम राम्रै सोध्नु, हामीले चाहेको जति व्यक्तिहरू कोही हुनुहुन्छ? कुन जनताले चाहेको छ विद्या भण्डारीलाई चाहिँ राष्ट्रपतिको उपाधि दे चाहेका छन् कसैले?
तर चाहेकोले गर्न सकेन केही पनि।
हो, अब the leader सोले गर्छ नि त।
त्यसो भए तपाईँ पनि गइदिनुहोस्,
ओके फाइन, म जान्छु,
द लिडरमा तपाईँ सरिक हुन सक्नुहुन्छ।
म ठिक मैले भनिनँ, मेरो लकमा रहेछ भने म जान पाउँछु, मैले फर्म फिलअप गर्न पाउँछु, म ठिकै छ, म जितौला नजितौला छुट्टै कुरा होला, म जाउँला नजाउँला छुट्टै कुरा हो, मैले के सिक्न त पाउँछु। तपाईँलाई चाहिँ रवि लामिछाने जस्तै बनाइ बाबु भनेर चाहिँ चितवनमा चाहिँ 84 वर्षको बुवाले भन्नुभयो अरे कि, किन भन्नुभयो त? किनकि तपाईँलाई
उहाँले रवि लामिछानेको क्रेज देख्नुभयो।
क्रेज देख्नुभयो। अनि त्यस्तो मात्रै पनि नभन्नु होइन, कुनै एउटा नेतालाई केही होस् त्यति जनता जान्छन् त्यहाँ, तपाईँ भन्नु न जान्छन्। तर के भयो, रवि लामिछानेले गरेको राम्रो कारणको कारणले गर्दा चाहिँ 3 महिना अगाडि जनता त्यसरी उर्लिएका थिए कि। अनि त्यस्तो मान्छेले के गर्न थाल्दैछ भने त्यो
तर जनता त सब ठाउँमा अटे नि त। 62-63को जनआन्दोलनमा पनि जनता थिए, राजा फाल्ने बेला पनि जनता थिए, सबै परिवर्तनमा जनता भयो भने जनता जसकोमा पनि जान्छन् भनेर बौद्धिक वर्गले भनेकै छन्।
अब त्यसको लागि के भन्नु त मैले,
भनेपछि अहिले रवि लामिछानेको पक्षमा जनता हिजोको दिनमा थिए, त्यसैले द लिडरले पनि राम्रो बाटो लिन्छ।
राम्रो लिएर आउँछ, राम्रो पनि गर्छ हेर्नु, किनकि हेर्नु गुरुले जस्तो शिक्षा गुरुले दिनुहुन्छ त्यस्तै तरिकाको शिष्यले पाउने हो। रवि दाईकोमा सङ्गत गरिसकेपछि केही हदसम्म पोजिटिभ भाइब्स त जान्छ हो। त्यसपछि त्यो लिडर सोमा त्यस्तै त्यस्तै व्यक्तिहरू जानु होला,
त्यसो भए समाज रूपान्तरणको पहिलो पङ्क्तिमा हामी प्रवेश गरिसकेका छौँ भन्न मिल्छ?
गरिसकेका छौँ। यो चाहिँ म एकदमै एकदमै सपोर्ट गर्छु यो सोको लागि होइन, कि अब चाहिँ हामीले पनि केही आवाजहरू राख्न पाइन्छ होइन। अब थाहा हुन्छ नि यो मान्छेले यस्तो गर्न सक्दो रहेछ भन्ने थाहा हुन्छ। अब त्यो चाहिँ कति वर्षको हुनुभयो थाहा छैन, त्यस्तो बिरामी भइसक्नु भएको छ केपी शर्मा ओली हाम्रो प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू। अब उहाँको ठाउँमा चाहिँ रिप्लेस गर्नको लागि किन डाक्टर बाबुराम भट्टराई नै चाहिन्छ, कमरेड प्रचण्ड नै चाहिन्छ? त्योभन्दा नयाँ युथ पनि त चाहोस् न, जन्मियोस् न। रिसेन्टली कहाँ अरे हाम्रो यो उसमा 34 इयर्सको लागि चाहिँ ऊ बनाइदिनु भएको थाइल्यान्ड, राइट?
थाइल्यान्ड होइन,
होइन,
I guess it's Finland हो कि कहाँ हो।
ओके, कहाँ फिनल्यान्ड कता छ त्यो भने चाहिँ त्यस्तै खालको एउटा युथ गएर बसोस् न त्यो पोस्टमा, न त्यस्तो युथ पो निकाल्छ कि आउँछ कि सोबाट आउन सकिन्छ नि, सकिन्छ नि। म भित्र केही ट्यालेन्ट होला होइन, पढेर उहाँले बुझ्नुभयो होला, हामीले पढेर बुझ्यौँ होला, उहाँहरूभन्दा अलिकति बढी कुनै बौद्धिक नलेज होला, मैले उहाँले गर्न नसकेको काम गरौँ होला। यो होइन नि पोलिटिकल पार्टीमा चाहिँ बसेकै मान्छेले गर्नुपर्छ भन्ने त छैन नि त, छैन।
अन्तिममा छौँ।
ओके,
संसारभर फैलिएका सम्पूर्ण नेपालीहरूलाई द लिडरको विषयमा तपाईँ अत्यन्त नजिकबाट रवि लामिछानेलाई चिनेको हिसाबले विरोधका आवाज पनि गुन्जिरहेको बेला नेपालीहरूलाई के भन्नुहुन्छ एउटा अभियन्ताको नाताले?
प्लिज सबैजना पोजिटिभ भएर पोजिटिभ रिजल्टकै लागि वेट गरौँ, किनभने कार्य गरिसकेपछि रिजल्ट आउँछ होइन। कार्य सम्पन्न गर्नुभन्दा अगाडि नै नराम्रो होला भनेर टाउको समाउनु भनेको मूर्खता हो, हामी त्यो नगरौँ। र अर्को कुरा जतिले भन्नुभएको छ नि, ए रियालिटी सोले नाच्ने मान्छे मात्रै निकाल्छ एन्ड एक्टिङ गर्ने मात्रै मान्छे, त्यो एउटा ट्यालेन्ट हो। त्यस्तै गरेर लिडर पनि एउटा ट्यालेन्ट हो। त्यो लिडरसिप लियोस् कसैले, त्यो लिडरसिप पाएको मान्छे राजनीतिमै जानुपर्छ भन्ने छैन, ऊ एउटा अभियन्ता बनेर कामहरू गर्न सक्छ, किन ज्ञानेन्द्र साई चाहिँ के भन्छ अरे पोलिटिकल पार्टीमा कुनैमा हुनुहुन्छ?
हुनुहुन्न, उहाँ स्वतन्त्र रूपमा लागि पर्नु भएको छ।
हुनुहुन्न, स्वतन्त्र हुनुहुन्छ। त्यस्तै स्वतन्त्र लिडर होला, त्यस्तै लिडरले गर्दा हाम्रो समाज परिवर्तन हुँदै जाला। सो प्लिज एकदम पोजिटिभ भएर बस्नु होइन, त्यही भन्न चाहन्छु। एन्ड I hope जान पाऊँ।
ठिक छ सर्जुजी, तपाईँको आगामी दिनको लागि हामी शुभकामना दिन चाहन्छौँ। तपाईँ जानुहोस् र देशको समृद्धिको यात्रामा तपाईँ पनि अगाडि बढ्नुहोस्।
जाने भने त त्यस्तै हो फेरि म। हजुर,
विचारको बहसमा सरिक भइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you very much. अनि जसले मलाई सोध्नु भएको थियो द्याट तपाईँ पार्टिसिपेट हुँदै जानुहुन्छ भन्नुभएको थियो, म जाने होइन, मेरो त्यो फिल्डै होइन होइन, म जस्ट एउटा कन्भर्सेसन आएको कारणले गर्दाखेरि मात्रै भनेको होइन। मैले बोलेको केही बोलीले गर्दा कसैलाई नराम्रो लागेको छ भने हार्टली सरी भन्न चाहन्छु। बट I know कि राम्रै हुन्छ भनेर रवि दाइले गर्नुभएको छ, अभियसली राम्रै हुन्छ। And best wishes for them.
हस्, धेरै धेरै धन्यवाद।
Thank you very much.